नमस्कार, यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राजस्थानको जोधपुर हवाई अड्डाको नयाँ टर्मिनल भवनको उद्घाटन गर्नुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णन अनि केन्द्रीय सहकारिता मन्त्री अमित शाहले अन्तर्राष्ट्रिय सहकारिता दिवसको अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। गृह मन्त्रालयले पाकिस्तानमा 23 जनालाई गैर कानूनी गतिविधि रोकथाम अधिनियम UAPA अन्तर्गत आतंकवादी घोषणा गरेको छ। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले अहमदाबाद र मुम्बईलाई जोड्ने सम्पूर्ण हाई स्पीड रेल करिडोर 2029को अन्त्यसम्ममा तयार हुने विश्वास व्यक्त गर्नुभयो। अनि भारतीय ग्रान्ड मास्टर are प्रज्ञानन्दले क्रोएसिया ग्रान्ड चेस टूरको ऱ्यापिड सेक्सनमा उत्कृष्ट प्रदर्शन गरेको छ। अब समाचार विस्तार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राजस्थानको जोधपुर हवाईअड्डाको नयाँ टर्मिनलको उद्घाटन गर्नुभयो। 480 करोड़ रूपियाँको लागतमा निर्माण गरिएको नयाँ टर्मिनल भवन प्रति वर्ष 20 लाख यात्रीहरूको आवाजाहीको लागि डिजाइन गरिएको छ। आधुनिक सुविधाहरूले सुसज्जित नयाँ टर्मिनल भवनले यात्रीहरूलाई सहज र आरामदायी यात्राको अनुभव प्रदान गर्नेछ। यसले यस क्षेत्रमा पर्यटन, व्यापार र रोजगारी सृजनालाई बढावा दिनेछ। श्री मोदीले संशोधित उडायन योजनाको पनि शुरूआत गर्नुभयो, जसले केन्द्रीय कनेक्टिभिटीका साथै उड्डयन क्षेत्रलाई प्रोत्साहन दिनेछ। देशको नगर विमानन परिदृश्यमा यो महत्वपूर्ण विकासले UDE का आम नागरिक पहललाई बढावा दिनेछ।
जोधपुर से ही आज उड़ान योजना के नए चरण की भी शुरुआत हुई है। इसके तहत छोटे छोटे शहरों और दूर दराज के क्षेत्र को एयर कनेक्टिविटी से जोड़ा जाएगा। साथ ही जयपुर में मेट्रो का विस्तार भी होने जा रहा है।
28,840 करोड़ रूपियाँको आवंटनसितै यस परियोजनाले आगामी 10 वर्षमा उड्डयन नेतृत्वको वृद्धिको अर्को चरणलाई गति दिने लक्ष्य राखेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राजस्थानको बलोत्रामा लगभग 1,06,000 करोड़ रूपियाँको विकास परियोजनाको उद्घाटन र शिलान्यास गर्नुभयो। यी परियोजनाहरूले पेट्रोकेमिकल्स, शहरी यातायात, रेलवे, सड़क, नवीकरणीय ऊर्जा र ऊर्जा प्रसारण सहित विभिन्न क्षेत्रलाई समेट्छ। प्रधानमन्त्रीले बलोत्राको पचपाद्रामा भारतको पहिलो ग्रीनफिल्ड एकीकृत रिफाइनरी र पेट्रोकेमिकल कम्प्लेक्स राष्ट्रलाई समर्पित गर्नुभयो। यो ऊर्जा तथा पेट्रोकेमिकल क्षेत्रमा एउटा ऐतिहासिक उपलब्धि हो। ग्रीनफिल्ड रिफाइनरी र petrochemicals complex Hindustan Petroleum Corporation Limited र राजस्थान सरकारको संयुक्त उद्यम हो। वार्षिक 90 लाख मेट्रिक क्षमताको यो कम्प्लेक्स 79,450 करोड़ भन्दा बढीको लगानीमा स्थापना गरिएको छ। प्रधानमन्त्रीले जयपुर मेट्रो रेल परियोजनाको दोस्रो चरणको शिलान्यास गर्नुभयो, जसको कुल लागत 13,000 करोड़ भन्दा बढी छ। दोस्रो चरणमा प्रहलादपुरदेखि तोरी मोडसम्म 41 किलोमिटर लामो उत्तर दक्षिण मेट्रो करिडोर विकास गरिनेछ। प्रधानमन्त्रीले चुरू सादुलपुर र चुरू रतनगढ़ रेल दोहोरीकरण परियोजना र NH 125A Jodhpur ring road खण्ड 2 को 4 लेन राष्ट्रलाई समर्पित गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज गुजरातको सानन्दमा CG Semi outsourced semiconductor assembly and trust सुविधाको उद्घाटन गर्नुहुनेछ। यस मिशन अन्तर्गत 7,500 करोड़ रूपियाँभन्दा अधिक निवेशबाट विकसित यो सुविधा देशको तकनिकी विनिर्माण यात्रामा एक महत्वपूर्ण माइलखुट्टा हो। यस प्लान्टले व्यावसायिक उत्पादनको औपचारिक शुरूआत गर्नेछ अनि पूर्ण क्षमता चल्दा सुविधामा वार्षिक 5 बिलियन सेमिकन्डक्टर चिप्सको उत्पादन क्षमता हुनेछ। यसले मेमोरी र स्टोरेज समाधानहरूको लागि बढ्दो विश्वव्यापी माग गर्न पनि मद्दत गर्दछ। उपराष्ट्रपति सीपी राधाकृष्णन अनि केन्द्रीय सहकार मन्त्री अमित शाहले अन्तर्राष्ट्रिय सहकारिता दिवसको अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। सोसियल मिडिया पोस्टमा उपराष्ट्रपतिले सहकार से समृद्धिको संकल्पलाई दोहोर्याउनुहुँदै भारतको विकास अनि आत्मनिर्भरतामा सहकारी आन्दोलनको महत्वमाथि जोड़ दिनुभयो। श्री राधाकृष्णनले सहकारले प्रेरित सहकारिताले किसानहरू, महिलाहरू अनि लघु उद्यमीलाई सशक्त बनाउनमा एक शक्तिशाली भूमिका निभाउने बताउनुभयो।
श्री शाहले सहकारिता भारतको संस्कृति, सामूहिक शक्ति अनि आत्मनिर्भरताको आधार रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको नेतृत्वमा सहकारिता क्षेत्रले नयाँ गति प्राप्त गरेको अनि यसको उल्लेखनीय विस्तार भएको पनि बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रिया अन्तर्गत गणना प्रपत्र जम्मा गर्नुभयो। उपराष्ट्रपतिले सोसियल मिडिया पोस्ट गर्दै दिल्लीको मुख्य निर्वाचन अधिकारी, जिल्ला निर्वाचन अधिकारी, मतदाता पञ्जीकरण अधिकारी अनि बुथ स्तरीय अधिकारीले उपराष्ट्रपति भवनमा चलिरहेको मतदाता सूचीको एसआईआर अन्तर्गत गणना प्रक्रिया सुगम बनाएको बताउनुभयो। श्री राधाकृष्णनले सबै पात्र मतदाताहरूसित यस प्रक्रियामा सक्रिय रूपले भाग लिन आग्रह गर्नुभयो। सटिक अनि अद्यावधिक मतदाता सूची लोकतन्त्रलाई बलियो बनाउन आवश्यक रहेको उहाँले बताउनुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णन अनि प्रधानमन्त्री नरेन्द्र मोदीले स्वामी विवेकानन्दको पुण्यतिथिमा उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। सोसियल मिडिया पोस्टमा श्री राधाकृष्णनले स्वामी विवेकानन्दलाई एक महान देशभक्त अनि दार्शनिक बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, भारतको संस्कृति, आध्यात्मिकता अनि राष्ट्रिय चेतनालाई वैश्विक मान्यता दिलाउनमा स्वामी विवेकानन्दको अतुलनीय योगदान छ। प्रधानमन्त्री नरेन्द्र मोदीले पेरूको राष्ट्रपति चुनावमा जीत हासिल गरेकोमा केइको फुजिमोरीलाई बधाई दिनुभएको छ। सोसियल मिडिया पोस्टमा श्री मोदीले भारतले पेरूको घनिष्ठ मित्रतालाई गहिरो महत्व दिने र विभिन्न क्षेत्रमा दुई देशहरूबीचको द्विपक्षीय साझेदारीलाई सुदृढ पार्न प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्रीले सुश्री फुजिमोरीलाई सफल कार्यकालको शुभकामना दिनुभयो अनि भारत र पेरू बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउन उहाँसँग मिलेर काम गर्न तत्पर रहेको बताउनुभयो। गृह मन्त्रालयले पाकिस्तानमा 23 जनालाई गैरकानूनी गतिविधि रोकथाम अधिनियम युएपीए अन्तर्गत आतंकवादी घोषित गरेको छ। यी व्यक्तिहरू जैश ए मोहम्मद, लस्कर ए तैयब र अन्य संगठनसित सम्बद्धित थिए। मन्त्रालयले भनेको छ, सरकार देश र नागरिकको सुरक्षाका लागि हरेक आतंकवादी मोड्युललाई समाप्त गर्न प्रतिबद्ध छ। गुजरातमा चलिरहेको विभिन्न रेल परियोजनाको समीक्षा गरेपछि अहमदाबादमा पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले अहमदाबाद र मुम्बईलाई जोड्ने सम्पूर्ण हाई स्पीड रेल करिडोर 2029 को अन्त्यसम्ममा तयार हुने विश्वास व्यक्त गर्नुभयो। मुम्बई अहमदाबाद बुलेट ट्रेन परियोजनाको निर्माण कार्य तीव्र गतिमा भइरहेको उहाँले बताउनुभयो अनि गुजरात खण्डमा 80% काम पूरा भइसकेको जानकारी दिनुभयो। सुरतलाई बिलिमोरासित जोड्ने पहिलो प्रचालन खण्ड आगामी वर्ष खुल्ने सम्भावना रहेको उहाँले बताउनुभयो।
बुलेट ट्रेन का कंस्ट्रक्शन भी बहुत तेजी से चल रहा है और अगले साल सूरत से बिलीमोरा का पहला सेक्शन आरंभ करेंगे, उसके बाद में वापिस से सूरत सेक्शन आरंभ करेंगे, उसके बाद में वापिस से अहमदाबाद का पूरा कंप्लीट करेंगे, फिर अहमदाबाद से ठाणे और उसके बाद में अहमदाबाद से मुंबई। इस तरह से section by section, phase by phase 2029 K and तक कंप्लीट करेंगे प्रोजेक्ट। बहुत 80% काम गुजरात के क्षेत्र में कंप्लीट हो चुका है और बहुत ही अच्छी प्रोग्रेस है।
भारतीय ग्रान्ड मास्टर are प्रज्ञानन्दले Croatia grand chess टूरको rapid सेक्सनमा उत्कृष्ट प्रदर्शन गरेका छन्। प्रज्ञानन्दले हिजो आफ्नो 3वटा म्याचमा जित दर्ता गरी फ्रान्सको अलिरेजा फिरोजजासितै शीर्ष स्थान हासिल गरे। प्रज्ञानन्दले इवान सारिक, बोगदान डेनियल डिएक अनि अनिस गिरीलाई पराजित गरी ब्रिड सेक्सन अनि र्याङ्किङमा यो स्थान प्राप्त गरेका हुन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राजस्थानको जोधपुर हवाई अड्डाको नयाँ टर्मिनल भवनको उद्घाटन गर्नुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णन अनि केन्द्रीय सहकारिता मन्त्री अमित शाहले अन्तर्राष्ट्रिय सहकारिता दिवसको अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। गृह मन्त्रालयले पाकिस्तानमा 23 जनालाई गैरकानूनी गतिविधि रोकथाम अधिनियम युएपीए अन्तर्गत आतंकवादी घोषित गरेको छ। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले अहमदाबाद र मुम्बईलाई जोड्ने सम्पूर्ण हाई स्पीड रेल करिडोर 2029 को अन्त्यसम्ममा तयार हुने विश्वास व्यक्त गर्नुभयो अनि भारतीय ग्रान्ड मास्टर प्रज्ञानन्दले क्रोएसिया ग्रान्ड चेस टूरको ऱ्यापिड सेक्सनमा उत्कृष्ट प्रदर्शन गरेका छन्। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी 3:15 पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।
समाचारपछि अब सुन्नुहोस् लोकगीत।